अब 14औं प्रतिस्पर्धी, 14th participant कम्पिटिटरको रूपमा आउँदै हुनुहुन्छ सान्भि भुषाल। स्वागत गरौँ।
भित्र भित्रै गलाएर फोक्सो खाँदै लग्ने, फैलाएर संक्रमण मान्छे पनि मार्ने, खोक्दा खोक्दै रगत देखा पर्दा सचेत भई समयमै उपचार गर्दा निको भई रोग स्वस्थ हुन सक्ने, चेतनशील र जागरुक हुँदा क्षयरोग हट्ने। यस गरिमामय सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत अन्य अतिथि महानुभावहरू, निर्जीव विवेकी निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, आज नेपाल क्षयरोग निवारण संस्थाद्वारा आयोजित यस वक्तृत्वमा म दिव्यदीप ज्योति इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 8मा अध्ययनरत छात्रा सान्भि भुषाललाई प्रतिस्पर्धीको रूपमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिप्रति हार्दिक आभार प्रकट गरी न्यानो अभिवादन टक्राउँदछु। स्वीकार्नुहोस्। मेरो शीर्षक रहेको छ क्षयरोग प्राचीन रोग आधुनिक चुनौती। सभापतिको अनुमति लिँदै म आफ्ना तर्कहरू पेश गर्दछु। करिब 70,000 वर्ष अघि इस्ट अफ्रिकाबाट सुरु भएको क्षयरोग माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस नामक ब्याक्टेरियाद्वारा हुने प्राणघातक र प्राचीन रोग हो। यदि यसको समयमै उपचार नहुने हो भने त यसले रोगीलाई मृत्युको शय्यासम्म पुर्याउन सक्दछ। क्षयरोग मुख्यतः फोक्सोमा हुने रोग हो भनेर सर्वसाधारणको बुझाइ छ, तर यसले शरीरका अन्य विभिन्न अङ्गहरूलाई रोगी पार्न सक्दछ। पेट, पाठेघर, हाड जोड्ने ग्रन्थि सम्बन्धी क्षयरोग मात्र नभई मुटुमा समेत क्षयरोग लाग्न सक्दछ। अझ त बालबालिकाहरूको मस्तिष्कमा हुने ब्रेन ट्युबरक्युलोसिस त खतरनाक टिबी मध्येको एक हो। सबैभन्दा बढी सङ्क्रमित हुने फोक्सोको टिबीले श्वास प्रश्वासका माध्यमबाट 10 देखि 20 जनासम्ममा रोग सार्न सक्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकालेको 2075को तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये 45% व्यक्ति क्षयरोगले सङ्क्रमित छन्। तर क्षयरोगको ब्याक्टेरिया हुँदैमा सबै रोगी भने हुँदैनन्। नेपालमा 10%मा यो रोग देखिएको छ। फोक्सोको क्षयरोग नेपालको प्रमुख समस्या हो। अझ विपन्न वर्गलाई त यो रोगले सबैभन्दा बढी प्रभाव पारेको देखिन्छ। हाम्रो लापरवाहीका कारण नेपालमा प्रति वर्ष 17,000 मानिसको मृत्यु हुन्छ भने WHO को 2023को सर्वेक्षण अनुसार विश्वमा क्षयरोगका कारण 1.25 मिलियन मानिसले मृत्युलाई अँगाल्नु परेको थियो र आज पनि विश्वमा 22 बिलियन युएस डलर यस रोगका लागि खर्च भएको देखिन सकिन्छ। फोक्सोमा हुने क्षयरोग सक्रिय क्षयरोग हो। 3 सातासम्म लामो खोकी लाग्ने, खाना अरुचि हुनु, तौल घट्नु, रातमा मन्द ज्वरो आउनु आदि यस रोगका लक्षणहरू हुन्। त्यसपछि हुने ग्रन्थि सम्बन्धी क्षयरोगबाट ग्रसितको सङ्ख्या पनि कम छैन। विश्वको इतिहास हेर्ने हो भने महोदय, क्षयरोगका कारण प्रसिद्ध कवि जन किट्स, बेलायती रानी एन लेभिट, बाइजान्टाइन एम्परर जस्ता व्यक्तिहरूले पनि मृत्युलाई अँगाल्नु परेको थियो र यसको प्रभाव अहिलेसम्म पनि रहिरहेको छ। नेपाल सरकारले विक्रम सम्वत 2050सम्म क्षयरोग नियन्त्रण गर्ने लक्ष्य लिए तापनि सफलता पनि हासिल गर्न सकेको छैन। आज विज्ञान प्रविधिले चकाचौक गरेको अनि दिन दुई गुणा र रात चौगुनाको रफ्तारमा भएको विज्ञान प्रविधिको विकासको युगमा पनि क्षयरोगको पीकले अझ पनि छाडेको छैन। आधुनिक चिकित्सा विज्ञानले मृत्यु साध्य रोगको समाधान त गर्यो, मुटुको सफल प्रत्यारोपण पनि गरिसकेको छ। आजसम्म बिफर, पोलियो जस्ता रोगहरूको उन्मूलन भइसकेको छ, तर यति प्राचीन रोग क्षयरोगको ज्यादो जीवाणुको चलखेल हाम्रो शरीरमा अझै छ। हाम्रो आँतरा, फोक्सो, ग्रन्थीलाई भित्र भित्रै खाँदैछ र मृत्युको मुखमा पुर्याउन सक्ने रोगको ब्याक्टेरियालाई बल्ल फुल्न दिने चाहिँ हाम्रै व्यवस्था र लापरवाही नै हो भन्दा अतिरिक्ति नहोला र।